सबैभन्दा जोर्नी किन दुख्छ भन्नको लागि सबैभन्दा पहिला जोर्नी के हो भन्ने कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। जोर्नी भनेको दुईटा हड्डी एक आपसमा जोडिने ठाउँ, दुई वा दुईभन्दा बढी हड्डी एक आपसमा जोडिने ठाउँ जहाँबाट हाम्रो शरीरको दुईटा हड्डी चल्ने गर्छ, त्यसलाई जोर्नी भनिन्छ। कुनै कुनै जोर्नी नचल्ने पनि हुन्छन्, कुनै कुनै जोर्नी चल्ने हुन्छन्। ती दुईटा हड्डी जुन ठाउँमा समागमन हुन्छ, त्यो हड्डी समागमन भएको ठाउँमा हड्डी चल्दाखेरि घस्रन नहोस् भनेर नरम खालको मासु पलाएको हुन्छ, त्यसलाई इङ्ग्लिसमा कार्टिलेज भनेर भनिन्छ, नेपालीमा कुरकुरे हड्डी पनि भनिन्छ। त्यो कुरकुरे हड्डी दुईटा हड्डीको त्यसलाई वरिपरिबाट घेर्ने एउटा साइनोभियम भन्ने पातलो झिल्ली हुन्छ, त्यसले चाहिँ जोर्नीको पानी निकाल्ने काम गर्छ। त्यसपछि त्यसको चारैतिर क्याप्सुल र अन्य लिगामेन्टहरू हुन्छन्। यी लिगामेन्ट, क्याप्सुल, साइनोभियम, कार्टिलेजहरू मिलेर एउटा जोर्नी बन्छ। त्यो कार्टिलेज, साइनोभियम, लिगामेन्ट, क्याप्सुल या हड्डीमै कुनै किसिमको समस्या आएमा या त्यो साइनोभियमबाट निक्लेको साइनोभियल फ्लुइड, जोर्नीको पानी, त्यसमा कुनै किसिमको नराम्रो भएमा, इन्फेक्सन भएमा या केही खराबी भएमा जोर्नीको समस्या आउँछ अनि जोर्नी दुख्छ। अब कुरा आउँछ किन बिग्रिन्छ जोर्नी भनेर। जोर्नी बिग्रिने कारण या जोर्नी बिग्रिने या जोर्नी सुन्निनेलाई सामान्यतया हाम्रो भाषामा आर्थराइटिस भनिन्छ। आर्थराइटिस मोटामोटी 100 किसिम या त्योभन्दा बढी प्रकारका हुन्छन्। 100 भन्दा बढी प्रकारका आर्थराइटिसहरूलाई समायोजन गरेर एउटै ठाउँमा भन्न गाह्रो हुन्छ, त्यही भएर यो विषय अलिकति ठुलो भनेर भनिन्छ हाम्रो पढाइमा पनि। तर यसलाई चाहिँ मोटामोटी हामीले चाहिँ भाग लगाएर चार भागमा अहिले हामी छलफल गर्ने कोसिस गर्छौँ। त्यसपछि लक्षणको कुरा गर्ने हो भने प्रायःजसो जुनसुकै किसिमको पनि जोर्नी दुखाइ या आर्थराइटिसमा लक्षण भनेको जोर्नी दुख्ने, जोर्नी सुन्निने, जोर्नी चलाउन गाह्रो हुने अनि जोर्नी रातो र तातो हुने, यी चार मध्येमा कुनै पनि लक्षण हुन सक्छन्, एउटा या एउटाभन्दा बढी। जोर्नी दुखाइको कारण 100 या 100 भन्दा बढी हुन सक्छ। यो कसैलाई पनि हुन सक्छ, कुनै पनि उमेरमा हुन सक्छ, कुनै पनि लिङ्गलाई हुन सक्छ, कुनै पनि जातिलाई हुन सक्छ, कुनै पनि वर्गलाई हुन सक्छ, कसैलाई यसले अछुतो राख्दैन। तर वृद्ध र महिलाहरूमा यो अलिक बढी देखिन्छ। अब यसलाई चाहिँ यो लक्षणको हिसाबले, यसको कारणको हिसाबले हामीले अब यसलाई लक्षणको हिसाबले, कारणको हिसाबले हामीले यसलाई बाँड्दाखेरि मोटामोटी चारवटा भागमा बाँड्ने गरेका छौँ। चारवटा भागमा बाँड्दाखेरि हामीले चाहिँ डिजेनेरेटिभ, इन्फ्लामेटरी, मेटाबोलिक र इन्फेक्टिभ भनेर चार भागमा बाँड्छौँ। अब डिजेनेरेटिभ भनेको उमेर अनुसार खिँदै जाने, जसरी हामी बुढो हुँदै गएपछि छाला चौरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ, त्यसै गरी जोर्नीमा पनि केही परिवर्तनहरू आउँछन् जसले गर्दाखेरि जोर्नीको समस्या आउँछ, त्यसलाई डिजेनेरेटिभ भन्छ। इन्फ्लामेटरी भनेको हाम्रो शरीरमा रोगहरूसित लड्ने थुप्रै तत्त्वहरू निस्किन्छन्, त्यसलाई चाहिँ एन्टिबडिज भनेर भन्छ। यो एन्टिबडिजको काम शरीरमा आएको ब्याक्टेरिया, विभिन्न किसिमका टक्सिनहरूलाई निष्क्रिय पार्ने, त्यसलाई निस्तेज पारेर शरीरबाट बाहिर फाल्ने काम हुन्छ। तर कहिलेकाहीँ त्यो एन्टिबडीले त्यो ब्याक्टेरिया मार्नुको सँगसँगै गएर जोर्नीको कार्टिलेज, साइनोबियमहरूलाई पनि खाइदिने काम गर्छ, त्यसले गर्दाखेरि जोर्नीमा समस्या आउँछ। यस्ता रोगहरूलाई चाहिँ इन्फ्लामेटरी भनेर हामीले राख्छौँ। भने मेटाबोलिक भनेको चाहिँ हामीले जुन खानपान गर्छौँ या हाम्रो शरीरमा खाएर शरीरमा गइसकेको कुराहरूको पाचन प्रक्रियाबाट आउने विकार तत्त्वहरूबाट हुनेलाई चाहिँ मेटाबोलिक भन्छौँ। भने इन्फेक्टिभ भनेको कुनै पनि किसिमको ब्याक्टेरिया, भाइरस, फङ्गस, ढुसी यस्ता चिजहरूले गर्दाखेरि हुनेलाई इन्फेक्टिभ भन्छौँ। यी चारवटा चाहिँ हामीले मोटामोटी मुख्य कारणको रूपमा, कारक तत्त्वको रूपमा चाहिँ जोर्नी दुखाइको कारक तत्त्वको रूपमा राख्न मिल्छ।